यहाँ सबैजनालाई जय मसीह, न्यानो अभिवादन, सालोम। म पास्टर हरि तामाङ, जेकब भनेर पनि चिनिन्छ। आजभन्दा 40 वर्ष अगाडि मङ्सिरको 24 गते मेरो शारीरिक आमा बुवा बाबा रामबहादुर तामाङ र आमा दिल्ली मायाको कोखबाट पहिलो सन्तानको रूपमा यस धरतीमा जन्मिएको व्यक्ति हुँ। परमेश्वरको योजना पनि अचम्मै छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। मेरो बुवाको इच्छा थियो छोरा ठुलो भएर जातित्वको प्रतिनिधित्व गर्नेछ र पुरोहित हुनेछ, लामा हुनेछ भन्ने मेरो बाबाको ठुलो सपना थियो। अनि मेरो बाबा भन्दै पनि गर्नुहुन्थ्यो म बाल्य अवस्थामा हुँदा, छोरा त ठुलो भएर पुरोहित हुनुपर्छ, आफ्नो जातित्वको प्रतिनिधित्व गर्नुपर्छ, किनभने हामी पुरोहित वंशकाहरू हौँ। अनि गोत्र पनि तेमाले भनेर हामीलाई चिनिन्छ भने तेमालको किङ डाइनेस्टीकै हामी रहेछौँ। अन्तिम राजा रेन्जेन दोर्जेको इतिहास समापन भएपछि हाम्रा पूर्वजहरू काभ्रेको तेमाल हुँदै उदयपुर प्रस्थान गर्नुभयो मेरो पुस्ताको छैटौँ पुस्ता अगाडि। अनि त्यसपछि लगभग लगभग बैदङ्गी लामा परिवारका हाम्रा पूर्वजहरूले त्यो कुराहरू बिचमा छुटाएको अवस्था रहेछ र मेरो बुवाको इच्छा थियो छोरा एक दिन जातित्वको प्रतिनिधित्व गर्ने लामा हुनेछ भन्ने। तर परमेश्वरको योजना अचम्मको छ। म 14 पुगेर 15 लाग्दै गर्दा 7बाट 8 कक्षामा पुगेको मात्रै थिएँ। पढाइमा पनि म कमजोरी थिइनँ, जहिले पनि स्कुलमा फर्स्ट सेकेन्ड दर्जामा नै रहन्थेँ। 7बाट 8मा जाँदाखेरि चाहिँ दोस्रो स्थान हासिल गर्न सफल भएँ। अनि तर दुःखको कुरा, 4 महिना स्कुल निरन्तरता दिइसकेपछि मेरो जीवनमा एक प्रकारको सोच्दै नसक्ने प्रकारको घटना घट्यो। त्यो चाहिँ शारीरिक रूपमा डाक्टर, औषधि, उपचार, मेडिकल साइन्स नै फेल हुने गरी ममा एक प्रकारको डिजिजले एट्याक गर्यो र विभिन्न हस्पिटलहरू हुँदै धरानको घोपा हस्पिटल चाहिँ 52 सालमा एक प्रकारले हामी फेल भयौँ, हामी एक प्रकारले ढिलो भयौँ भन्ने प्रकारको मेसेज आयो र मेरो बाबा एक प्रकारको निराश हुनुभयो। छोरा न बचाउन सक्ने अवस्था न केही गर्न सक्ने अवस्थामा धेरै ठुलो धनराशि लगभग लगभग वर्षौँसम्म उपचार गर्दै गर्दा सिद्धियो। अनि जेठो छोरो अब शरीरमा पनि बचाउन नसक्ने अवस्था पुगिसकेपछि मृत्युको मुखमा रहँदै गर्दा यूहन्ना 10:10 वचनले मलाई छोयो। टाढाबाट प्रभुको वचनको सेवा गर्ने व्यक्तित्वहरू हामी कहाँ आउनुभयो। वचन प्रचार गरेको सुन्दा सुरुमा विश्वास लागेन। लामा घरानामा जन्मेको बुद्धिस्ट घरानाका मानिसहरू जन्मेदेखि मृत्युसम्म नै आफ्नै संस्कारमा हुर्केका मानिसहरू किन येशूमाथि विश्वास गर्नु जरुरी छ र? कुनै पनि बेला धरती त छोड्ने नै हो भन्ने विश्वास थियो। तर परमेश्वरको अचम्मको योजना चाहिँ रोमी 8:28 अनुसार मेरो जीवनमा पुरा भयो। डाक्टरबाट त्यागीको अवस्थामा पुरै रूपमा यो थ्रोट चाहिँ घाउै घाउले भरिएको अवस्थामा अनि यो यसरी चिरेर सफा गर्न अन्तिम विकल्प हो भनेर बाबाले धरानको घोपा लानुभएको 52 सालको असारमा। डाक्टर नै फेल भइसकेपछि अब त्यहाँ अर्को वैकल्पिक बाटोहरू थिएन र अन्ततोगत्वा इभेन्चुअली मृत्युको पर्खाइमा रहँदा यूहन्ना 10:10 चोर चोरौँ मारौँ र नाश पारौँ भनेर आउँछ, तर म चाहिँ जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको भन्ने वचनले मेरो हृदय छोयो। यदि येशूमाथि विश्वास गरेर शरीरमा पनि र प्रभुले चाहनुभयो भने चाहिँ शरीरमा पनि नभए आत्मामा चाहिँ अहिले नै धरती छोड्यो भने पनि प्रभुसँग अनन्त अनन्तसम्म उहाँको घरमा रहने विश्वासमा येशूलाई ग्रहण गरेको मेरो जीवनको मुक्तिदाता र प्रभु भनेर 15 वर्षको उमेरमा 2052 सालको भदौ महिनामा त्यस दिनदेखि मेरो निमित्त धेरै व्यक्तित्वले प्रार्थना गर्नुभयो। प्रभुको अनुग्रहमा मेरो जीवनमा फेरि नयाँ आशा आयो, म बाँच्छु भन्ने विश्वास जाग्यो। निरन्तर फेरि प्रभुको मिराकल हिलिङलाई विश्वास गरेँ।
आजको दिनसम्म विश्वासद्वारा नै यो धरतीमा जिइरहेको अवस्थाको व्यक्ति हुँ। प्रभुले त्यसपछि उहाँको सेवा गर्नको लागि बलावट दिनुभयो। निरन्तर 2 वर्ष छोडेको स्कुलको क्लासलाई पनि फेरि निरन्तरता दिएर अनि एसएलसी सकिएपछि काठमाडौँ आएर कलेज अध्ययनरतको समयमा प्रभुको वचनमा अझै गहिरिने अवसर पाएँ। पहिलोचोटि 56 सालमा स्पिरिट लाइफ बाइबल स्कुल कलेजमा भर्ना हुने अवसर पनि पाएँ। सेकुलर पढाइको साथसाथै बिब्लिकल अध्ययनमा अगाडि बढ्दै जाँदा प्रभुले त्यसपछि बाइबल कलेज पढिसकेपछि उहाँको सेवा गर्नुपर्छ, किनभने प्रभुले बोलाउनु भएको चाहिँ मृत्युको मुखबाट जीवन दिनुभएको एउटै कारण चाहिँ अब उहाँको सेवा गर्नुपर्छ भन्ने बोझ प्रभुले दिनुभयो। 56 सालदेखि निरन्तर अहिलेसम्म प्रभुको सेवामा उहाँले प्रयोग गर्नुभएको छ र यो जीवन चाहिँ मैले प्रभुबाट पाएको बोनस जीवन हो भनेर स्वीकार गर्छु र यही सन्देश अरूलाई पनि घोषणा गर्न शर्माउँदिनँ। येशू मात्रै संसारको मुक्तिदाता हुनुहुन्छ। येशूमा विश्वास गर्नेहरूको लागि पहिलो कुरा चाहिँ मुक्ति छ, सम्भव र निश्चयता छ मुक्तिको। त्यसपछि प्रभुले चाहनु भने शरीरमा पनि उहाँले निको चङ्गाई छुटकारा गर्नुहुन्छ। सधैँको लागि हामी धरतीमा कोही पनि छैनौँ, एक न एक दिन यो धरतीबाट बिदा हुन्छौँ, तर परमेश्वरले हरेकको जीवनमा एउटा गवाही राखिदिनुहुन्छ। त्यो गवाहीको कारणले चाहिँ परमेश्वरको महिमा यो धरतीमा होस् भनेर। अहिले म धरतीको कुनै पनि कुनामा रहँदा पनि ख्रीष्ट येशू प्रभुले मेरो जीवन र मेरो घरानामा गर्नुभएको कुराहरू बताउन शर्माउँदिनँ। अहिले मेरो बुवा, मेरो भाइ बहिनीहरू सबै सेवकाईमा हुनुहुन्छ। मेरो बाबालाई रामबहादुर भनेर चिनिन्थ्यो भने अहिले पास्टर हबकुक भनेर उहाँलाई अरू मानिसहरूले चिन्छन्। अनि मलाई हरिबहादुर भनेर चिन्ने व्यक्तिहरूले जेकब भनेर पनि चिन्छ, किनभने परमेश्वरले बिब्लिकल नाम पनि हामीलाई दिनुभयो अर्डिनेसन पछाडि। अनि यो परमेश्वरको अचम्मको एउटा योजना प्लान हरेकको जीवनमा हुन्छ। अनि परमेश्वरले सेवकाईको क्रममा रहँदा अनि विभिन्न व्यक्तित्वहरूसँग सँगै सँगै सेवाकाई गर्दै गर्दा, सिक्दै गर्दा एक दिन मलाई एउटा शब्द प्रभुले दिनुभयो। म ठुलो मिसनमा रहेर सेवा गर्थेँ, एन्टियोक मिसन इन्टरनेसनल AMI भन्ने मिसन नेपालमा पनि लामो समयदेखि सेवारत मिसन, ट्रेनिङ दिने, सभा सेमिनार गर्ने, बुक छाप्ने अनि फ्रीमा नै हामीले विभिन्न मण्डलीका अगुवा लिडर्सहरूलाई धेरै सङ्ख्यामा बुकहरू छापेर AMI को नेतृत्वमा हामीले प्रदान गर्ने अवसर पायौँ। र एक दिन म दक्षिण कोरियाको सुजी आर्मी सेन्टरको हेडक्वार्टरमा रहँदै गर्दा मलाई सिकाउनु हुने प्रोफेसर डाक्टर थोमस हङले एउटा कुरा एकदमै हृदयमा टच हुने प्रकारले भन्नुभयो, नेपाललाई सहायता गर्न, नेपालमा गएर सिकाउन अहिले पनि म तयार छु, तर सधैँ म नेपालका अग्रजहरूलाई, नेपालका लिडर्सहरूलाई दुध खुवाएर सेवा गर्न चाहन्न। यसको मतलब हामी सधैँ अरूमा भर परेर मात्रै सेवा गर्नुहुन्न भन्ने प्रकारको सन्देश उहाँले दिनुभएपछि कोरियाको इतिहासलाई हेर्दाखेरि पनि त्यो प्रुभ भयो। कुनै समयमा विदेशका मिसनरीहरू आएर शिक्षा, स्वास्थ्य र मण्डलीलाई भनौँ आत्मिक रूपमा निर्माण गर्ने काममा जब सुरुवातका दिनहरूमा सहायता पाए, त्यसपछि उनीहरू आफै नै मजबुत भएर अगाडि बढे। अहिले संसारलाई सहायता गर्न सक्ने दक्षिण कोरिया भयो। संसारको सबैभन्दा दरिद्र राष्ट्रलाई प्रभुले उठाउनु भयो। विश्वको सबैभन्दा ठुलो मण्डली पनि प्रभुले दक्षिण कोरियामा नै राखिदिनु भयो। फुल गस्पल मण्डली, यैदो गस्पल चर्च भनेर पनि भनिन्छ, जहाँ चाहिँ डाक्टर पाउल योङ्गिचो सेवारत हुनुहुन्छ। त्यो ठाउँ पनि भिजिट गर्ने अवसर प्रभुले दिनुभयो। त्यहाँको इतिहासलाई हेर्दै गर्दा अब नेपालको मण्डली एक दिन सबल हुनुपर्छ। नेपालको मण्डली एक दिन आफ्नै खुट्टामा उभिएर संसारलाई आशिष दिनुपर्छ। संसारको सबैभन्दा उच्च भूभागमा रहेको देश नेपालमा हामी छौँ। हाम्रो विचार, हाम्रो सोच परिवर्तन हुनुपर्छ। स्रोतको कमी भएको देश होइन यो, तर कमी एउटै कुरा छ भने सोचको कमी हो। We are already on the very top of the world. संसारकै सबैभन्दा उच्च देशमा हामी छौँ, तर विचार चाहिँ उच्च नभएको कारणले, विचार चाहिँ सधैँ हामी गरिब छौँ भन्ने प्रकारको विचार भएको कारणले गर्दा देश पनि दरिद्र हो, मण्डली पनि सधैँ अरूसँग मागेरै मात्रै सेवा गर्नुपर्ने अवस्थामा पुग्यो। त्यसै कारणले म त्यहाँबाट फर्केर आएपछि मैले एउटा निर्णय लिएँ, अब म दुध अरूलाई नखा भन्नुभन्दा पहिले आफूले दुध खान छोडेर अनि त्यो सन्देश अरूलाई दिनुपर्छ भन्ने अभियानमा प्रभुले पठाउनु भयो। त्यसपछि एउटा अनुसन्धानतिर गइयो, रिसर्चतिर गयो। प्रभुको सेवा गर्दै गर्दा हाम्रो दर्शन मण्डली प्लान्टिङको अभियान हो, जवानहरूलाई, विशेष गरी नयाँ पिँढीहरूलाई सुसज्जित गराएर मण्डली प्लान्टिङमा सेन्ड गर्ने, इक्विप एन्ड सेन्ड गर्ने भिजन हो। अनि परमेश्वरले यो भिजनको लागि अरूसँग भर परेर भन्दा पनि अब नेपालमा केही कुराहरूको सिर्जना हुनुपर्छ, आविष्कार हुनुपर्छ, अब नेपालमा केही कुराको नयाँ सुरुवात हुनुपर्छ भन्ने विचार दिनुभयो। त्यसपछि रिसर्च गर्दै जाँदा नेपाल चाहिँ कृषि प्रधान देश हो। यो देशको 70% मानिसहरू अहिले पनि कृषिमा नै निर्भर छन्। अनि यो कृषिलाई मोडर्नाइज गर्नको लागि अब कृषि औजारहरूमा चाहिँ अब हामीले परिवर्तन गर्नुपर्ने जस्तो देखेको पछि हामी अनुसन्धानको क्रममा अब कृषिलाई टेवा पुग्ने खालको मेसिनहरूको औजारहरू पनि अब हामीले निर्माण गर्नुपर्छ जस्तो अभियान प्रभुले दिनुभयो, भित्र मनमा त्यो विचार दिनुभयो। त्यसपछि मैले धेरै व्यक्तिहरूलाई सेयर गरेँ। अनि सुरु सुरुमा धेरै मानिसहरूले यो कुरालाई बिलिभ पनि गरेनन्। हुन त नेपालमा सियो पनि बन्दैन, कति कुराहरू अरूसँग नै हामी डिपेन्ड हुन्छ, तर सुरुवात गऱ्यौँ भने धेरै कुराहरू छ, स्रोत छ भन्ने कुरामा मलाई दक्षिण कोरियाबाट नै अनुभूति प्रभुले दिइसक्नु भएको छ। दक्षिण कोरियामा फलाम खानी पनि छैन, विद्युत पनि आफ्नै देशबाट निस्किँदैन, तर उनीहरू अर्काको देशबाट फलाम ल्याएर पनि म्यानुफ्याक्चरमा उनीहरू संसारको तेस्रो चौथोमा छन्, पुगेका छन्, प्रभुले पुर्याउनु भएको छ। अब नेपालमा चाहिँ खानी चाहिँ सुनको पनि छ, तर त्यसलाई सही तरिकाले सदुपयोग गर्न नसक्दाखेरि हामी सुनमाथि सुतेर विचार चाहिँ अब सधैँ हामी अरूकोसँग भर पर्ने भएको कारणले गर्दा जापानिजहरूले गएको 30 वर्ष अगाडि नेपालीहरूलाई एउटा शब्द पनि दिएर सम्बोधन गरेको छ, नेपालीहरू सुनमाथि सुत्छन् तर विचार चाहिँ फलाम चोर्ने छ भनेर पनि भनेको हो। किनभने हामी विचारमा गरिब भएका छौँ। अब विचार बदल्यौँ भने नेपालको मण्डली हामी सेल्फ सस्टेन भएर अरूलाई आशिष दिनुपर्छ अबको दिनहरूमा। अनि परमेश्वरले बचाउनु भएको पनि यही कारण हो कि आत्मिक रूपमा पनि हामी समृद्ध हुनुपर्छ, आत्मिक रूपमा पनि हामी माथि उठ्नुपर्छ र आर्थिक रूपमा पनि यो देश कहिले पनि तल हुनुहुँदैन, सधैँ भिखारी हुनुहुँदैन भन्ने सन्देश प्रभुको वचनबाट व्यवस्था 28:13 अनुसार मलाई विश्वास गरेर मेरो वचन पालना गरेर म शिर तुल्याउनेछु, पुच्छर होइन उच्च ठाउँमा राख्नेछु, फेदीमा होइन। परमप्रभु परमेश्वर आफ्नो वचनप्रति वफादारी हुनुहुन्छ। यो वचनको घोषणा विगत वर्षहरूदेखि गर्दै गर्दा धेरै मानिसहरूलाई बताउँदै गर्दा धेरै मानिसहरूले विश्वास गरेन के आविष्कार हुन्छ, के कुराको नयाँ सृजना हुन्छ र नेपालमा भन्ने खालको विचारहरू धेरैबाट नआएको पनि होइन, तर हामी निरन्तर लागिरह्यौँ। अहिले हामीले कृषिलाई टेवा पुग्ने प्रकारको मेसिनहरूको आविष्कार गर्दैछौँ, किनभने हामी सधैँ अरूले दिएको माछा खाने होइन, माछा मार्न सिक्ने र माछा मार्ने बल्छी नै आफै बनाउनु पर्छ भन्ने अभियान अहिले हामीले चलाइरहेका छौँ। केही मित्रहरू फिलिपिन्सबाट इन्जिनियर हुनुहुन्छ, मलेसियाबाट टेक्निसियन मित्र हुनुहुन्छ, नेपालको नेसनल साइन्टिस्टहरू हुनुहुन्छ। त्यस्तै भयो भने भोलि कृषि मन्त्रालय, उद्योग मन्त्रालय पनि भोलि हामीसँग सहकार्य गर्नुपर्ने दिनहरू आउँछ। मन्त्रालयका व्यक्तित्वहरूसँग पनि बातचित गरिरहेको अवस्था हो। अबको दिनमा चाहिँ नेपालको मण्डली समृद्ध हुनलाई मण्डलीको नेतृत्वमा उद्योगहरू चलाइनुपर्छ। जबकि दक्षिण कोरिया आजभन्दा 70 वर्ष अगाडि भोक भोकै मरिरहेको अवस्थामा पनि उनीहरूले कम्पनीहरू सुरुवात गर्न सुरुवात गरे। आफू दरिद्र भए पनि हामी समृद्ध हुनको लागि चाहिँ हामी मिलेर कम्पनीहरू सुरुवात गर्नुपर्छ। जस्तै उदाहरणको लागि स्यामसुङ कम्पनीको उदाहरण दियौँ भने 365 अर्ब डलरको एक वर्षमा कारोबार हुन्छ। यसको मतलब एक दिनमा 1 अर्ब डलर भनेको नेपालमा त्यसलाई अब चेन्ज गर्ने भने 1 खर्ब प्लस नेपाली रुपियाँ बराबरको काम स्यामसुङ कम्पनीमा हुन्छ। अनि त्यो कम्पनीको धेरै व्यक्तित्वहरू चाहिँ ख्रिस्टका मानिसहरू नै त्यहाँका सेयर होल्डर छन् भनेको सुनेको छु। दक्षिण कोरिया यस्तो देश हो, परमेश्वरले 25 वर्षदेखि मण्डलीका एल्डरहरूलाई राष्ट्रपति बनाएर राष्ट्र पनि चलाउनु भएछ। त्यहाँ समृद्धि समृद्धि छ। परमेश्वरले भोकै मरेको अवस्थाको देशलाई उचालेर त्यहाँ पुर्याउनु भयो भने के हाम्रो देशले चाहिँ यस्तो सपना देख्नु पर्दैन होला? हाम्रो देशमा चाहिँ यस्तो सपनादर्शी व्यक्तिहरू जन्मिनु पर्दैन होला? परमेश्वरको वचनमा रहेका मानिसहरूले कुनै पनि कुराको सुरुवात गरेन भने अरू मानिसहरूले देख्ला त यो दर्शन भन्ने नै विचार प्रभुले दिनुभयो। त्यसै कारण हामी अरूसँग नै भर पर्नुभन्दा पनि अब हामी दुःख उठाउनु परे पनि केही गर्नुपर्छ भनेर यी दिनहरूमा प्रभुले हामीलाई आविष्कारको अभियानतिर अगाडि बढाउनु भएछ। यो आविष्कारको कुराहरू हुँदै गर्दा अब रित्तिने अभियानमा अब अरूसँग भर नपरिकन बरु आफू रित्तिएर परमेश्वरसँग भर परेर केही कुराको खोज गरेर नयाँ कुरालाई लिएर आउने अभियानमा हिँड्दै गर्दा सेवकाईको एउटा दर्शन प्रभुले दिनुभएको कारणले गर्दा 14जना नानीहरूलाई 9 दिनसम्म सेवा गरे बापत सरकारी तौरबाट 6 दिन कस्टडी, 4 दिन जेल पनि रहने एउटा अवसरै पाएँ मैले, अनुभव गरेँ। अब म यो अनुरोध गर्न चाहन्छु, नेपाल एउटा यस्तो देश हो जहाँ हत्याराहरू, गुन्डागर्दीहरू, लुटेराहरू, राजद्रोहीहरू अनि रियल क्रिमिनलहरू चाहिँ छाती फुल्याएर हिँड्ने देश, अनि निर्दोष मानिसहरू, सोझा सिधाहरू, सेवामा लागेकाहरूलाई चाहिँ लगेर जेलमा समेत राख्ने देश। यो देश अब एक दिन परिवर्तन हुनुपर्छ, यो देशको सोच बदलिनुपर्छ, यो देशको शासकहरू बदलिनुपर्छ, शासकहरूको विचारहरू बदलिनुपर्छ। त्यो पुरानै शैलीमा यो देश चल्नु हुँदैन भन्ने प्रकारको विचार पनि परमेश्वरले दिइसक्नु भएछ। अब यो आवाज मेरो मात्रै नभएर यो भोइसलेसहरूको पक्षमा बोल्न, त्यस्तो भिक्टिमहरूको बिचमा सेवा गर्न प्रभुले अहिले पनि बोझ दिनुभएछ। आविष्कारको अभियान हुँदाहुँदै संसारका उच्च राष्ट्रका व्यक्तित्वहरूसँग रहेर अबको दिनमा सेवा गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, राष्ट्रमा एक प्रकारको पुनर्जागरणको अभियान हुनुपर्छ। रिनेसा मुभमेन्ट संसारमा 14औं शताब्दीमा भएको जस्तै नेपालमा पनि अब रिनेसाको मुभमेन्ट हुनुपर्छ। जसरी गेहेन्द्र शमशेरले धेरै वर्ष अगाडि, सयौँ वर्ष अगाडि तोपको आविष्कार गरे, यो देशमा पनि आविष्कारकहरूको जन्म नभएको होइन, तर यहाँ सोचको कमी भएको कारणले गर्दा त्यस्तो आविष्कारकहरूलाई पतन गरायो, त्यस्ता आविष्कारकहरूलाई धरतीमा बस्न पनि दिएन। सिद्धान्तका प्रतिपादकहरू पनि नजन्मेको होइन देशमा, त्यस्ता सिद्धान्तका प्रतिपादकहरूलाई पनि लगेर त्यस्तै तरिकाले व्यवस्था गरियो। अब यो देशको सोच बदलिनुपर्छ। यसो भन्दै गर्दा हामी ख्रीष्टका अनुयायीहरूले चाहिँ सोच बदलेर आफैबाट केही कुराको सुरुवात गरेनौँ भने हामी हाम्रो अर्को पुस्तालाई पनि हामी धिक्कार्ने बाटोहरू दिनु हुँदैन भन्ने प्रकारको विचारमा छौँ। प्रभुसँग प्रार्थना गरिदिनुहोस्। यो जीवनको गवाही हो। अनि प्रभुले जे कुरा गर्दै हुनुहुन्छ यही कुरा मैले भोगेको कुराहरू बताउँदैछु। प्रभुले जेलमा रहँदा पनि त्यहाँका मानिसहरूलाई प्रचार गर्ने अवसर दिनुभयो। 2 दिनसम्म मण्डलीमै प्रचार गर्ने अवसर दिनुभयो, एक दिन अङ्ग्रेजी सेवामा, एक दिन नेपाली सेवामा। मैले भन्दै थिएँ त्यो समयमा पनि, सर्वोच्चमा हामीले बेल तिरिसकेका छौँ, जबरजस्ती जेल पठाउने काम नगर्नुहोस् भनेर जिल्ला अदालतका तहसिलदारलाई भन्दै गर्दा यो हामी बाध्य छौँ, हामी आफ्नो अधिकारको प्रयोग गर्नै पर्छ, तपाईँ जानै पर्छ भनेर मलाई पठायो। म धन्यवाद प्रभु भनेर 2 घन्टाको बहसपछि सिग्नेचर गरेर गएँ। तर त्यहाँ पुगेपछि मलाई यो कुरा थाहा भयो, परमेश्वरले त्यहाँ पठाउनुको एउटा योजना रहेछ। 2जना भाइहरू त्यहाँबाट मुक्ति पाउँदैछन्, उनीहरू पनि निर्दोष मानिसहरू त्यहाँ पठाइएको रहेछन्। अनि धेरैहरूलाई उत्साह दिने मौका प्रभुले दिनुभयो, अनि त्यहाँ सङ्गति गर्ने अवसर दिनुभयो। निस्केर आएपछि पुस्तकहरू पुर्याएर उनीहरूलाई हौसला दिने अवसर दिनुभयो। अनि प्रभु भन्नुहुन्छ, हामीले भोगेको कष्टमा प्रभुले जसरी सहायता गर्नुभयो, अरूको कष्टमा पनि तिमीहरूले सहायता गर भनेर उहाँले हामीलाई उत्साह अभिप्रेरणा दिनुभएछ। प्रभु भन्नुहुन्छ, तिमीलाई दसैँ दिन कष्ट होला, तर अन्तिमसम्म स्थिर रहनेले जीवनको मुकुट पाउनेछ। प्रकाश 2:10 अनुसार म यहाँहरू सबैलाई पनि यो उत्साह दिन चाहन्छु। जीवनमा येशूलाई विश्वास गरेपछि फुलफुलमै जीवन जिइन्छ, सबै कुरो ठिकठाक हुन्छ, सबै असलै हुन्छ भन्ने होइन। कष्ट, सतावट, खेदो, निन्दा आउँछ, तर अन्तिमसम्म स्थिर रहनेले प्रभु येशूसँगै इनाम पनि पाउनेछ भनेछ। अनि मैले भएको सानो अनुभव यहाँहरूलाई बताउँदै गर्दा ख्रीष्ट येशूमा हुनेहरूलाई चाहिँ येशू प्रभुले भन्नुभएको छ, आखिरी दिनहरूमा तिमीहरूलाई मेरो नाउँको खातिर सतावट, खेदो, निन्दाहरू पनि आउनेछ, तर रमाओ, अत्यन्तै खुसी हो, किनभने तिमीहरूको इनाम स्वर्गमा छ। अनि येशू स्वयंले पनि भन्नुभयो, म संसारको होइन, म संसारको नभएको कारणले गर्दा मलाई पनि संसारले घृणा गरे। यूहन्ना 14:15 र 16 गएर उहाँले भन्नुभयो, संसारको म हुँ भने मलाई पनि संसारले प्रेम गर्थ्यो, तर म आफै संसार नभएको कारणले गर्दा मलाई संसारले घृणा गरे, तर साहस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 येशूले भन्नुभयो, सङ्कष्ट आउनेछ, तर मेरो शान्ति धारणा गर अनि साहस गर, किनभने मैले संसारलाई जितेको छु। प्रभु येशूले तपाईँलाई मलाई यही ढाडस दिनुभएको छ। हामी साहसी बनौँ, निरुत्साहित नहौँ, सबै परिस्थितिमा अयुबले जस्तै प्रभुलाई धन्यवाद दिउँ र एक दिन प्रभुको एकाउन्टबाट त्यो ब्लेसिङ पनि तपाईँ र मलाई दिनुहुनेछ। 365 चोटि बाइबलमा नडरा भन्ने शब्द प्रभुले दिनुभएको छ। हरेक दिनको लागि एउटा एउटा पदबाट नडरा भन्ने शब्द प्रभुले दिनुभएछ। अनि म चाहिँ डर, त्रास, चिन्ता, फिक्री सबै भजन सङ्ग्रह 55:22, पहिलो पत्रुस 5:7 अनुसार प्रभुमा सुम्पिएको व्यक्ति हो। म उत्साहित छु प्रभुमा र अरूलाई पनि यही उत्साह बाँड्न चाहन्छु। सबै परिस्थितिमा हामी उहाँको सेवा गर्न हामी तत्पर रहौँ। जीवनमा कष्ट सङ्कष्ट आउँदा पनि प्रभु येशूको विजयमा हामी रमाहट गरौँ। रोमी 8:37 भन्छ, ख्रीष्ट येशूमा हुनेहरू चाहिँ विजयहरूभन्दा पनि महान छन्। यो जीवन गवाही बताउँदै गर्दा सबैको जीवनको यात्रा यस्तै नहोला। प्रभुले हरेकलाई विभिन्न मोडबाट हिँडाउनुहुन्छ, तर त्यहाँबाट उहाँले आफ्नो महिमा लिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। मृत्युको मुखमा पुगेर प्रभुमा विश्वास गर्ने अवसर पाएँ। अहिले बाबाको इच्छाअनुसार म लामा पुरोहित भएर जातिको नेतृत्व गर्नुपर्ने थियो, तर परमेश्वरले उहाँको सेवक भएर सबै जातिहरूलाई उहाँको वचन सुनाउन, उहाँको सेवामा डोर्याउन, उहाँको महिमाको मार्गमा डोर्याउने एउटा जिम्मा दिनुभएछ। यो पनि एउटा गर्वको कुरा हो। अहिले म र मेरो घराना यहोशू 24:15 अनुसार प्रभुको सेवामा छौँ। मेरो बाबा पनि पास्टरी सेवाकाई गर्नुहुन्छ, म आफै पनि, मेरा दुईजना भाइहरू पनि सेवामै हुनुहुन्छ। मेरो माइलो भाइ गाउँको मण्डलीको एल्डरको सेवाकाईमा सेवारत छ भने कान्छो भाइ मण्डलीको डिकन वर्सिप लिडर पनि हो। साथसाथै विभिन्न सङ्घ संस्थामा रहेर सेवा गर्ने प्रभुले जिम्मा दिनुभएछ। मेरो बहिनी एकजना कोरियामा छिन्, नेपालीहरूको बिचमा सेवा प्रदान गर्ने काम उनले पनि गरि नै रहेकी छिन्। अनि हामी सबै प्रभुको सेवामा छौँ। यो नै सबैभन्दा ठुलो कुरो हो। शरीर त एक न एक दिन यो धरतीबाट बिदा हुन्छौँ, सुनर अर लेटर, ढिलो अथवा चाँडो, तर परमेश्वरले उहाँको सेवाको निमित्त हामीलाई बोलाउनु भएछ। यो चाहिँ सबैभन्दा गर्व र असल कुरा हो। परमेश्वर सर्वोच्चको परमेश्वरको सेवा गर्दा अनि हामी यो धरतीमा रहेका सेवा पाउनुपर्ने व्यक्तिहरूको सेवा गर्दै गर्दा सर्वोच्चको परमेश्वरको सेवकहरूलाई कष्ट र पीडा आउँदै गर्दा पनि येशूको जीवन इतिहासमा घटेको चेलाहरूको जीवनको सबै इतिहासलाई हेर्दा हामीलाई उत्साह आउँछ। पत्रुसले पनि भनेको थिए, हे परमेश्वर, ख्रीष्ट येशूको निम्ति शहीद हुनेहरू धन्यका हुन्। हामीलाई कष्टको बाटो भएर जाँदा सहन सक्ने शक्ति दिनुहोस्। राजा नेरोले त आज शासन गर्छ, क्षणिक शासन गर्छ, तर तपाईँ चाहिँ अनन्त अनन्त शासन गर्नुहुन्छ। हाम्रो परमेश्वर अनन्त अनन्तको निमित्त हाम्रो हृदयमा शासन गर्ने परमेश्वर हुनुहुन्छ। उहाँको शासन शान्तिको छ, उहाँको शासन विजयको छ, उहाँको शासन चाहिँ अनन्तताको छ। अनि उहाँ हाम्रो पक्षमा भएर सधैँ राज्य मात्रै गर्नुहुन्न, शान्तिको पक्षमा लडाइँ पनि लड्नुहुन्छ। यसको मतलब दुष्ट दियाबलसको विरुद्धमा लडाइँ लड्न सक्ने शक्ति चाहिँ तपाईँ र मैले पनि पाउँछ भने केवल ख्रीष्ट येशूबाट पाउँछौँ। यो कुरामा म विश्वस्त छु। हामी एउटा युद्धमा छौँ अनि यो युद्धमाथि विजय चाहिँ ख्रीष्ट येशूमा हुनेहरू नै हुनेछौँ। मैले तपाईँलाई यो उत्साह दिनको लागि परमेश्वरको वचनबाट पाएको सान्त्वना यहाँलाई पनि बाँड्न चाहन्छु। जीवनमा परमेश्वरले जे गर्नुभयो त्यो चाहिँ एउटा गवाहीको निमित्तै गर्नुभयो जस्तो मलाई लाग्छ। यस्तो गवाही दिनको निमित्त परमेश्वरको बाटो हिँडेको म होइन। वास्तवमा 24 वर्ष अगाडि मृत्युको मुखमा पुग्दा ख्रीष्ट येशूलाई मेरो जीवनको मुक्तिदाता प्रभु भनेर ग्रहण गर्नु पाउनु चाहिँ सबैभन्दा ठुलो अवसर मैले सम्झेँ अनि उहाँको सेवामा रहिरहने अवसर उहाँले दिनुभयो। अन्तिम दिनसम्म पनि, अन्तिम सास फेरुन्जेलसम्म पनि उहाँको गवाही दिएर उहाँको सेवा गरिरहन प्रभुले मलाई शक्ति दिनुभएको होस् भनेर पनि यहाँहरूले प्रार्थनामा सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।